Hello guys, welcome to my YouTube channel Nepali Food and Blogs। र आज चाहिँ म तपाईहरुसँग सेयर गरिरहेको छु लिबिर लिबिर। यो चाहिँ पहाडी पास्ता भने पनि हुन्छ। यो चाहिँ हाम्रो स्कुलमा पाउँथ्यो पहिला, स्कुलको क्यान्टिनमा है। र आज म त्यसकै रेसिपी सेयर गर्न गइरहेको छु। मैले चाहिँ यहाँ लिएको छु मैदा, र तपाईहरु चाहिँ आटाको पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ लिएको छु मैदा है। मैदाको चाहिँ राम्रो हुन्छ। र यसमा मैले थोरै सल्ट मिलाएर यसलाई चाहिँ राम्ररी मुछ्नुपर्छ। र मैले चाहिँ अब यो मुछिसकिसकेँ र अब बनाउनु स्टार्ट गरौँ। यसमा चाहिँ बनाउनु अगाडि चाहिँ थालमा तपाईले मैदा हाल्नुपर्छ, अलिअलि डस्ट मैदा हाल्नुपर्छ किनकि टालिन्छ है। र यसलाई बनाउनु धेरै सजिलो छ। यसलाई बनाउनुको लागि चाहिँ तपाईले हातमा फिर्के लगाएको जस्तो गरेर यसरी फटफट गरेर थालमा हाल्नुपर्छ। यो धेरै सजिलो छ र यसरी बनाउनुपर्छ। र तपाईहरुले बिचबिचमा चाहिँ यो बनाउँदै फेरि मैदा छर्किँदै बनाउँदै मैदा छर्किँदै गर्नुपर्छ, नत्र चाहिँ यो टालिन्छ है। त्यसले गर्दा चाहिँ बिचबिचमा मैदा हालिरहनुपर्छ। यो चाहिँ हामीले सानो सानो हुँदा चाहिँ खाने गर्थ्यौँ र धेरै मिठो हुन्छ यो है। र आज चाहिँ मलाई यो बनाउनु इच्छा भएर तपाईहरुसँग यो रेसिपी सेयर गरेको। र यसमा चाहिँ दुई तीनजनाले बनायो भने चाहिँ छिटो हुन्छ है। र म चाहिँ एक्लै बनाएकोले गर्दा चाहिँ टाइम लाग्छ, र दुई तीनजना मिलेर बनायो भने चाहिँ छिटो हुन्छ। र मैले चाहिँ यहाँ बनाइसकिसकेँ। बनाएर चाहिँ यस्तो हुन्छ हो। यसलाई चाहिँ हामीले जुन चाहिँ अघि हामीले छरेको थियौँ मैदा, त्यो चाहिँ अब हामीले यसरी गरेर चाहिँ सबै छुट्याउनुपर्छ। बिस्तारै गर्दै यसरी छुट्याउनुहोस्। हेर्नुहोस्, मैले मैदा लगाएकोले गर्दा टालिएको छैन। मैदा लगाउनु भएन भने चाहिँ तपाईँको यो सबै टालिन्छ है। र मैदा लगाएकोले गर्दाखेरि चाहिँ यो सबै राम्रो भएको छ, एउटा पनि टालेको छैन। र यसरी लास्टमा गएर चाहिँ तपाईँले सबै त्यो छरेको मैदा चाहिँ यसरी निकाल्नुपर्छ। र मैले चाहिँ यहाँ पहिला नै पानी बोइल गरेको छु र त्यसमा थोरै सल्ट हालेँ। मैले सल्ट हालेँ र अलिकति तेल पनि हाल्नुपर्छ ताकि नटाल्लोस् तपाईँको है। र यसरी चाहिँ मैले लिबिर लिबिर चाहिँ हालेर यसमा चाहिँ बोइल गर्नुपर्छ। यसमा चाहिँ 10 to 15 minutes boil गर्नुहोस्। मैले चाहिँ 10 मिनट्स बोइल गरेको छु है। कोही छिटो पाक्छ, कोही ढिलो पाक्छ। 10 मिनट्समा चाहिँ तपाईँको मजाले पाकेको हुन्छ है। र यस्तो हुन्छ, टालिँदैन। र यसरी तेल हाल्नु भएको छ भने चाहिँ तपाईँको टालिँदैन लिबिर लिबिर। ए कस्तो मजाले भइरहेको छ र यस्तो हुनुपर्छ है। र अब चाहिँ मेरो यो पाकिसक्यो र अब चाहिँ म यसलाई निकाल्दैछु। निकालेर चाहिँ यसरी चाहिँ पानी चाहिँ सबै एक्स्ट्रा वाटर चाहिँ सबै तपाईँको निकाल्नुपर्छ। र यसमा हाल्नुको लागि चाहिँ मैले चाहिँ यहाँ भेजिस लिएको छु र तपाईँहरूको मनपर्ने भेजिस लिन सक्नुहुन्छ है। र मैले चाहिँ यहाँ क्यारेट लिएको छु, त्यसपछि लिएको छु क्याप्सिकम, त्यसपछि मटर, त्यसपछि स्प्रिङ अनियन। स्प्रिङ अनियनको सिजन छ अहिले है, त्यही भएर हालेको छु। र बिन्स हालेको छु। तपाईँलाई जे जे मनपर्छ त्यो हाल्न सक्नुहुन्छ र यहाँबाट तपाईँलाई मन नपर्ने नहाल्दा पनि हुन्छ है। र यसरी मैले फेरि तेल हालेर यसरी तेल चलाएँ। त्यसरी चलाएँ भने चाहिँ तपाईँको टालिँदैन। सानो प्याज हालेको छु, ठुलो प्याज हालिनँ, आधी प्याज हालेर चाहिँ यसरी भेजिस हालेर पकाउनुपर्छ। र भेजिस चाहिँ तपाईँको हाफ सटे मात्रै गर्नुहोस् किनकि यो फ्यात्तै हुन्छ, राम्रो हुँदैन है। र यसरी भेजिस हालेर पकाउनुपर्छ। र त्यसपछि मैले हालेँ सोया सस, एक चम्ची सोया सस हालेँ है।
यसलाई चलाउँ र सल्ट पनि हाल्नुपर्छ। मैले जस्ट सल्ट हालेको छु, मैले मेरो काट्दैछ, सो तपाईँहरू सल्ट हाल्नुहोस्। र यसरी चाहिँ फेरि तपाईँले लिबिर लिबिर हालेर चाहिँ यसरी पकाउनुपर्छ है। यो चाहिँ अलरेडी पाकेको छ, त्यसले गर्दाखेरि 5 मिनटको लागि पकाउनुपर्छ। लिबिर लिबिर चाहिँ तपाईँको रेडी भयो। अब यसरी तपाईँले तातो तातो लिबिर लिबिर सर्भ गर्न सक्नुहुन्छ है। यो चाहिँ धेरै टेस्टी हुन्छ। यो हामीले स्कुल डेजमा खाने गर्थ्यौँ र स्कुलमा धेरै मिठो लाग्थ्यो है। पहिला पहिला त पास्ताहरू थिएन, होममेड पास्ता पनि हो र पहाडी पास्ता पनि भन्छ यसलाई है। यो धेरै टेस्टी हुन्छ र गार्निस गर्नुहोस् धनियाँले र यसरी खान सक्नुहुन्छ। र यदि तपाईँलाई मेरो रेसिपी मन परेमा please do like, share, comment and subscribe. Subscribe गर्नु नभुल्नुहोला। फेरि भेटौँला नेक्स्ट रेसिपीमा। Bye bye.